जेठो दाईको छोरीहरू मन्जु, अनु, वर्षा अनि हाम्रो यहाँका छोरी। सहरमा बस्ने मान्छेहरू, तराईमा बस्ने मान्छेहरू पहाड आयो भने यस्तो गाह्रो। चल भाइ तिमी अब हामीले उडेको चरा समेत समात्यौ, तिमी कहाँ बसिरहेको छौ यार? प्रिया रोशनलाई हेरेर यत्र यत्र झोला बोकेर ठ्याइँ ठ्याइँ हिँडेका छन्। वर्षा पनि हिँडेकै छ बिचरा। चाउचाउहरूले त शरीरलाई पो गलाउँछ त। यो चाउचाउ भनेको कस्तो हो भन्दाखेरि यसमा अजिनाहरू हुन्छ, मुखको मात्र स्वाद हो कि मुख र जिब्रोको स्वाद हो, त्यसले स्वास्थ्यलाई खास धेरै असर गरेर आउँछ यसले। तिमीहरू
म पनि जान्छु नि टिप्न।
जाऊ जाऊ जाऊ। वर्षालाई त किन होला, वर्षा त यहाँ आइसक्यो, सबैभन्दा अनुलाई हो। अनुलाई त हाम्रो घरसम्म आइपुग्ने कस्तो गाह्रो भएको थियो।
म चाहिँ केही
केही गर्न पाइनँ, न फोटो खिचेँ न भिडियो बनाएँ, तल गएर एकचोटि सुतेको, यिनीहरू त मोज मस्ती गरेछन्। के भयो तिमीहरूलाई? के को काने खुसी चल्यायो यहाँ? हँ, के भइरहेछ? फाइनली हामी चाहिँ जलजलाबाट फर्किराखेका छौँ। जलजलाबाट पुग्न सकेन, नाबाङबाट। नमस्ते सबैजनालाई, फेसबुक पेज, युट्युब च्यानल अनि टिकटक सुनिल ब्लग्स टूमा हार्दिक स्वागत गर्न चाहन्छु। सदा चाहिँ आज पनि हामी फेरि नयाँ भ्लग लिएर उपस्थित भइसकेका छौँ। आजको भ्लग चाहिँ विशेष गरी दाङबाट आउनुभएका हाम्रा जेठो दाईको छोरीहरू मन्जु, अनु, वर्षा अनि हाम्रो यहाँका छोरीहरू रोशनी, प्रिया हुँदै हामी सपना चाहिँ के छ भने जलजलाको यात्रा छ, तर हाम्रो सपना सपनामै सीमित रहला जस्तो छ। अहिले हामी घरदेखि माथि तमाखे भन्ने ठाउँमा आउँदै गर्दाखेरि हाम्रा छोरीहरूले चार खुट्टा टेकिसकेका छन्। अब विशेष गरी चाहिँ अनु अनि त्यसपछि वर्षाले चाहिँ अलिकति हार मानिराखेका छन्। मन्जु त अझै म थबाङ भए पनि पुग्छु भन्ने चाहिँ अठोट लिएर अगाडि बढिराखेका छन् भने हामी जाँदैछौँ। अब कसरी पुग्छौँ माथि भन्ने कुरा हो। वर्षाले अझ ओह्रालो बाटो छैन भनेर सोध्दैछन्। ओह्रालो बाटो अब जेलबाङ हो भनेर मैले सिकाइदिइसकेको छु। भने हामी जाँदैछौँ अगाडि। सकिन्छ भने जाऊ। यस्तो हार मानिसकेका छन् यिनी मान्छेहरू। कौन है, किधर से आता है ये लोग? अब माथि माथि बिसाउनु छ कि त्यहाँ बस्ने अनि फेरि फेरि जाने गर्दै जाने हो कि कान्छी। अब दुःख नमान्नु हुँदैन, हरेस खानु हुँदैन। त्यो तिमीहरूको जमानामा म त कहाँ डोरी बिरी। अनु हार त मानेको छैन कि अनु त जे भए पनि जान त जाँदैछन्। अझ हेर्नु लुङ्गी लगाएर फोटो खिच्ने अरे भिडियो बनाउँदै माथि सबै मैले बोकिदिइरहेको छु।
मन्जु, चल।
यसलाई त कपालले जिताएको हो के। आम्बो कति धेरै कपाल हो, कति वर्ष पाल्यौ तिमी? जन्मेदेखि काटेको छैनौ हो? कहिले काट्यो? सहरमा बस्ने मान्छेहरू, तराईमा बस्ने मान्छेहरू पहाड आयो भने यस्तो गाह्रो हुन्छ कि। आऊ आऊ उठ उठ, हार नै मान्नेका। अब हामी बल्ल कहाँ आयौँ? यो टोट्के भन्ने होइन, टोट्के भन्ने ठाउँमा आइसकेका छौँ। यिनीहरू चाहिँ तिनजना त अलिकति हिँड्दैछन् कि तल। तिम्रो दिदी त के भएको र?
मलाई के थाहा? अलिअलि
त्यो अनु त ल र उसलाई के गर्न आऊ? सकि नसकी भयो भने एउटा फुल टिप्यो, त्यसले मन हुकायो। अब जलजला जाने मान्छेहरूको हालत हेरौँ त। अनु अब त गुराँस फुल टिपियो, अब पुगे पनि भयो नपुगे पनि भयो होइन।
अब टोट्के।
अहिले चाहिँ हामी यो भर्खर मसिना आएछौँ केराटी हो। मसिनामा आएर यिनीहरूलाई भोक लागिसक्यो। बिहान एक एक थाप्रा भात खाएको खै कहाँ गयो? मन्जुहरूले त खाएन होइन, अनुले त अनि मासु खाँदै थियो त।
बिहानै हो अनु, बिहान कि हिजो रे मासु पोलेर खाएको हो? त्यो टागट कहाँको हो त? के हगेर फाल्यो? बरु वर्षा ठिक रहेछ कि हिजो क्राइम भिडियो हेरेर आज दौडिरहेछ। चल भाइ तिमी अब हामीले उडेको चरा समेत समात्यौ, तिमी कहाँ बसिरहेछौ यार? जाऊ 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 अनु। गुराँसको फुल बोकेर हिँडेछ। अब ओख्रेनी त्यही हो, त्यहाँबाट हामी लगभग जलजला त आज पुग्दैनौँ होइन कान्छी हो, माथि उसम्म पुग्यौँ धरमपानीभन्दा तल त्यो नाबाङसम्म जाउँ। नाबाङसम्म पुग्यो भने पनि हाम्रो तिमीहरूको त्यो गुराँस हेर्ने सपना त पुरा हुन्छ। ए जाऊ,
भर्खर कति बजेछ र?
खै कति बज्यो कति बज्यो, जाऊ जाऊ जाऊ
भर्खर त 8 बजेछ। 4 9 9 बजेलो रहेछ।
जाऊ जाऊ जाऊ।
त्यतिकै त भयो।
हामी यहाँबाट जाँदैछौँ, छोरा छोरीहरू अगाडि जाँदैछन्, प्रिया रोशनी अनि हाम्रो जेठो छोरो अनि त्यसपछि तिनजना हाम्रो यो रन्जु मन्जु अन्जुहरू। तिमीहरूको त मन्जु अन्जु रन्जु दिसो त नाम किन फेरे त?
दाजु
सुशीलहरूको सन्जु रन्जु गराइदिएका, बाजेले सबैको नाम बिगार्दो त। मन्जु र सुशीलको मात्र सीमित रह्यो होइन। नागरिकतामा अन्जु छ। ए अन्जु, अन्जुलीको पानी थापी खायो, जलजला जाने भन्दै आधा बाटोमा रोकियो। तिमीहरू गाउँमै बस्ने रहेछ। यहाँ प्रिय रोशनलाई हेरेर यत्र यत्र झोला बोकेर ठ्याइँ ठ्याइँ हिँडेछन्। वर्षा पनि हिँडेकै छ बिचरा, तँलाई नहिँडे भन्न सकिँदैन होइन। वर्षा त अगाडि जाऊँ, हामी मात्र जाऊँ माथि त्यो गुराँसमा उसमा जाऊँ, के अरे गुराँसमा भन्थ्यो अघि। तिमीहरू हिँड्न नसकेर त्यो भनेको हो नि त, हो कि होइन? फाइनली 2800 मिटर हाइटमा चढिसकेका छौँ। यो हो ओख्रेनी छेडा र हामी यहाँबाट माथि चाहिँ जान सक्दिनौँ होला, अलि माथिसम्म त्यो गुराँससँग अलिकति रमाउँछौँ। जलजला त खै यति सम्भव चाहिँ लाग्दैन होइन, नानीहरू हिँड्न सकिराखेको छैन। र अहिले हामी फाइनली यो ओख्रेनी आइसकेपछि यहाँको आलुबारी अनि त्यसपछि यहाँकोबाट बुक्कीहरू देखिने बुक्कीहरू सबैको अवलोकन गर्छौँ। अर्को पटक त तिमीहरू हिँड्न सक्दैन, उताबाट लिबाङबाट आउनुहोस्, यो गाडी आउँछ यहाँ। रोशनी आइसक्यो यता भने चाहिँ यस्तो रमाइलो ठाउँ छ यहाँ होइन। हामी चाहिँ यहाँ आइसकेका छौँ। पछाडिबाट केटाकेटीहरू आउँदै, पछाडिबाट चाहिँ आउँदैछन्। यस्तो धेरै हावा चलिरहेको छ होइन, हावा चल्दा चल्दै पनि हामीले चाहिँ अनि एकछिनपछि हामी नास्ता खान्छौँ।
जाम बोकीसम्म जाम भने के
2800 मिटर हाइटमा आयो केटाकेटी हो हामी।
बोकीसम्म जाम है, बोकीसम्म जाम।
लाल गुराँस जाने त हामी ऊ त्यो बुकी उठ माथि देख्दैनौँ बुकीतिर,
त्यति तर ऊ
त्योभन्दा अलि तलै हो कि हामी त्यता जाँदैन। यो बाघ यो पहिरो गएको जस्तो छ नि यता, त्यसको अलि यतापट्टि त्यो बाटोभन्दा यतापट्टि जलजला यहाँबाट तिमीहरू जलजला पुग्न सक्दैन होला। त्यो ढुरी छ नि, त्यो ढुरी कटिसकेपछि पनि अझै माथि आधा घन्टा माथि ड्रमपानी पुग्न लाग्छ, त्यहाँबाट 2 घन्टा पो लाग्छ अझै। अहिले हेरौँला जाँदा जाँदै जा। अनु कस्तो लाग्यो तिमीलाई जलजला जाने? अर्कोचोटि आयो भने यहाँ गाडी आउँछ, रोल्पा नगरपालिकाबाट यहाँबाट गाडी आउँछ, उताबाट गाडीमा जाने जिप आउँछ यहाँ, ऊ माथि डाँडा छ नि त्यहाँसम्मै गाडी जान्छ। अहिले हामी 2800 हाइटमा आइसकेका छौँ। यो हो ओख्रेनी छेडा। अलि माथि बसौँ, अलिक कुनामा बसौँ, अनि त्यसपछि त्यहाँ नास्ता खाने। झन्डै ऊ बसेको यिनीहरू कहाँ मान्छे छन्? ए अँ जाऊ जाऊ जाऊ, ओख्रेनी छेडा आइसक्यो।
यस्तै पऱ्यो भने त हिउँ पऱ्यो भने
यो हो 2800 मिटर हाइटमा पार हेरेको छौँ, ओख्रेनी छेडा हो यो
यत्तिकै बाटो।
है। ओख्रेनी छेडामा आइसकेका छौँ हामी।
यहाँबाट हामी माथि जान्छौँ।
जलजला।
यहाँ त्यो उभियो यो साइनबोर्डको छेउमा म एउटा फोटो खिचिदिन्छु सबैलाई थाकेकै बेला। अब नास्तामा अनुलाई दिउ त रोटी, अनु अलि हिँड्न सक्, अनु र वर्षालाई रोटी दिउ त। ए वर्षाले खाएर, अनु तिमी पनि रोटी खाऊ, अनु रोटी खाऊ तिमी पनि। रोटी खायो भने हुन्छ कि यो चाउचाउहरूले त शरीरलाई पो गलाउँछ त। यो चाउचाउ भनेको कस्तो हो भन्दाखेरि यसमा अजिनाहरू हुन्छ, मुखको मात्र स्वाद हो कि मुख र जिब्रोको स्वाद हो, त्यसले स्वास्थ्यलाई खास धेरै असर गरेर आउँछ यसले है। म त कहिल्यै खाँदिनँ यो चाउचाउ र यो नमकिनहरू त, अनि यिनीहरूले हो खाने भनेका त। छिटो खाएर अब कहाँसम्म पुग्छौँ होइन।
म त माथि जानु अब तल
अब
कसले फोन गरौँ लास्ट 46। हेलो वर्षा र रोशनी प्रिय अनि हामी चाहिँ जाँदैछौँ। ती तिनजना त परी पाउँदैछन् यहाँनिर हाँस्दैछ रिसाएर। हामी जाँदैछौँ अगाडि, नदौडी धेरै तिमीहरू
म पनि जान्छु नि टिप्न।
जाऊ जाऊ जाऊ। यतातिर छन्।
यो मुले चाहिँ छाड्नु होला।
यो दुई तिन कलरको टिपेको छौँ होइन।
दुई कलरको, एउटा लुङ्गा सेतो माथि।
अनि यस्तो छ। अनि अनुले पनि पर टिप्नु जाँदैछ, पर दाईको बाइकोसँग उसमा जाऊ। अब चाहिँ लास्ट सिजन भइसक्यो, त्यही भएर हामी टिप्दैछौँ। अब एक दुई दिनपछिसम्म चाहिँ मान्छे आउनु भएन भने त यो त सकिहाल्छ नै। के गरे कपालमा किन हाल्ने त?
यो होइन कि दिदी, यता हाल्दैछ।
है बस्छ अब हाल्छु सानो बनाएर।
अस्त्र वस्त्र हस्त्र र मस्त्र गरेर हामी माथि जानेछौँ। कस्तो राम्रो छ गुराँसहरू। हामी चाहिँ अझै यो माथि यो डाँडासम्म जान पायो भन्ने कुरा हो। यिनीहरू चाहिँ हिँड्न सक्छन् कि सक्दैनन् भन्ने कुरा। यतातिर पनि
हो तिम्रो चाहिँ गर
यस्तो छ,
अरूले पनि हेर्न आउँछन् र के
अनि यतातिर पनि यस्तो छ, पहिरो छ। त्यसपछि हामी चाहिँ यो ओख्रेनदेखि माथि यो नाबाङ भन्ने ठाउँतिर आइसकेका छौँ। त्यो तान्दा बाँचे केही हुँदैन।
ए किधर भेट रहे हो? यता अलि यता हो, अलि यता हो। टाउको मात्र कहाँबाट आयो गर्ने र? हो क्या
तिमीहरू फोटो खिच्दैछौ कि भिडियो बनाउँदैछौ?
फोटो खिच्न लाग्छ।
फोटो खिच्न लाग्छ। खै त अर्को दिदीलाई पनि भाइलाई पनि बोलाउनु,
आनन्द तिम्रो
आऊ भन।
आनु बस
बस के तिमी मान्छे खत्तम छौ के? भन्दा भन्दै मान नसुनेको यार। ल बस बस यति,
झोलालाई त्यहाँनिर तल
तिमी अलि यतापट्टि बस, यता यतै बस। ल
अलि तल
यस्तो गरेर चाहिँ एउटा फोटो खिचिदिन्छु यिनीहरूको।
बस अलि यता गर
फुल दिउ सुशीललाई पनि एउटा फुल दिउ न,
देऊ एउटा ए दाँतमा
सबैले उचाल। ल भयो एकछिन है। ल 1 2 3।
बस।
ल बोल, कस्तो फिल भयो तिमीहरूलाई यहाँसम्म आइपुग्दाखेरि? सबैभन्दा गाह्रो कसलाई भयो तिमीहरू 6जना मध्ये?
मलाई भयो
वर्षालाई त किन होला, वर्षा त यहाँ आइसक्यो। सबैभन्दा अनुलाई हो।
वर्षाले
अनुलाई त हाम्रो घरसम्म आइपुग्ने कस्तो गाह्रो भएको थियो, त्यही पनि यहाँसम्म ल्यायौँ। जाउँ अब माथितिर है। के भिडियो बनाउँछौ यहाँनिर? अलिकति बनाऊ बनाऊ तिमीहरू, ल बनाऊ रमाऊ।
एउटा दुइटा भिडियो बनाउने
प्रिया रोशनीलाई पनि बनाऊ।
सबैले बनाउने। ल किन भाँच्नु त?
मलाई एउटा नप्रिया।
ऊ गर्न अनु।
सबैभन्दा बढी त यो कान्छी भनेर यसलाई दिएको हो, उषालाई।
वर्षा हो के उषा भन्नुहुन्छ।
यसै वर्षा, जहिले पनि नाम उषा मात्र याद आउँछ मलाई। अब गीतमै बनाउने जलजला हिमाल काखमा छेउमा फर लाले गुराँस फुलो भन्ने गीतमा बनाऊ।
दे यस्तो।
ल टिकटक बनाऊ तिमीहरू बनाउँछौ भने। हामी चाहिँ अहिले यहाँ आइसकेका छौँ केटाकेटीहरूसँग अलिकति तल रमाइलो गऱ्यौँ।
त्यसपछि अहिले चाहिँ हामी यो ठ्याक्कै यहाँनिरको देखिने यो गुराँस हुने जाँदैछौँ। जलजला त हामी जान सकेनौँ, केही छैन, ठिक छ। यतिसम्म आउनु भनेको पनि भाग्य नै हो। तिमीहरू यो ठाउँसम्म आइपुग्नु भनेको पनि जलजला बराबर जानु बराबर हो कि। जलजलाको हाइट र यसको हाइट बराबर छ
भनेपछि हामीलाई लेख लाग्दैन।
लेक लाइट। तर यहाँ माथि गयो भने माथि त 3500 हाइटमा चढ्ने हो, माथि हो क्या दरम पानी भने जलजला जाने बाटो कि। तर जलजला फेरि मुनि हो, यहाँबाट उकालो जाने फेरि ओह्रालो गएर जलजला जाने हो। त्यही कारण हामी यो नाबाङ भन्ने ठाउँमा चाहिँ आइपुगिसकेका छौँ। म लोट्दा तिमीहरू खुसी भएको हो। आयो वर्षा, म लोट्दा खुसी भएको हो। केही गर्न पाइनँ, न फोटो खिचेँ न भिडियो बनाएँ। तल गएर एकचोटि सुतेको, यिनीहरू त मोज मस्ती गरेछन्, उठाउँदै उठाइन छ त यहाँ।
यो कसको?
यसले पनि कप। ल ल तयार हो, जाउँ अब है। अहिले पानी पर्ला फेरि है, जाउँ जाउँ जाउँ।
राम्रो सामान
अब माथिबाट यता लाली गुराँसको फुल थियो यहाँनिर, लाली गुराँसको फुल पनि अलिकति थियो, तर यहाँ हामीले फोटै खिच्न पाइनौँ। आजको जलजलाको यात्रा कस्तो भयो तिमीलाई? हाँ, कस्तो भयो?
नराम्रो।
जलजलासम्म पुग्न सक्यो कि सकेनौ?
नाइ।
किन नसकेको त? सबैभन्दा तिमी हिँड्न नसकेरै नगएको रे नि त भन्छ नि त अनुहारले त। हो, वर्षा हिँड्न नसकेर मात्र हामी नत्र हामी पुग्थ्यौँ भन्थे कि हो। मन्जु यता हेर, कस्तो भयो तिम्रो आजको यात्रा?
कस्तो भनौँ, राम्रै भयो।
अविस्मरणीय छ। अब जाने कि नजाने फेरि?
जाने नि
हो, कहिले? भोलि? अनि रोशनी तिमीलाई कस्तो भयो यात्रा? खुट्टा मात्र दुख्यो कि यात्रा कस्तो भयो? दिदीहरूसँग आउँदाखेरि खुसी लाग्छ कि छैन? हाँ छ।
छके।
यो बिरामी भएर बिजोग अब बोकेर लग्छ एकछिनपछि है। आऊ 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 जाऊ आऊ। ए उनु उनु आलु आऊ आऊ प्रियाहरू आऊ। अनु कस्तो भयो यात्रा? प्रिया नङ फेरि उनेसमा हुने खुब आउला। प्रियाले त अस्ति नै अर्को भ्यालेन्टाइन डेमा त म जाने हौ सुबोध लगेर रे के। सुबोधलाई लगेर के गर्छौ तिमी भ्यालेन्टाइन डेमा? के भयो तिमीहरूलाई? के को काने खुसी चल्याऊ यहाँ? हँ, के भइरहेछ? सबै मेरो छोरीहरू थप्काइदिन्छु कहिलेकाहीँ त। होइन, म यहाँ छु बाबा भन्ने मान्छे यस्तो जाँदैछु। अब यहाँबाट लग्छु फेरि। आ रोशनी आ यहाँ, यतिबाट फेरि यतिबाट तलसम्म बोकेर लग्छु, यति तलसम्म बोक्छु अनि फेरि हिँड्ने है। जलजलाबाट हामी फर्किँदैछौँ, बिरामी भएर जलजला पुग्ने हो, यिनीहरू त नसक्ने भयो भन्ने मान्छे अहिले नसक्ने भइसकेपछि यसरी हिँड्दैछन्।
बाहिर।
वर्षा त पुरै भाइरल हो आज। गर्दा गर्दा अनु समेत मेरो टिकटकमा भाइरल हुने भयो। अनु नाच्दैछन् नि त आमाको रोलमा, छोरीको रोलमा। यो आमा छोरीहरू पनि भाइरल हुने सम्भावना धेरै छ।
अरे म त किन मान्छे गीत गा छोरी, गीत गाएन के हो।
मेरो छोरी पनि कम्ता छ। गा छोरी गा। अहिले त आमा साँच्चीकै आमाको रोलमा खेलाएको आमै भयो यो। त लड्लाई। फाइनली हामी चाहिँ जलजलाबाट फर्किराखेका छौँ। जलजला त पुग्न सकेन, नाबाङबाट। खुट्टा के भयो? कस्तो चप्पल किनेको त हाँय त्यस्तोहरू बच्चाको जस्तै। अनु कसलाई लगिदिने भाइ फुल? हामीलाई भान्जालाई हो, डाङ्ग पुलाइदिउ ल। हाम्रो घर त्यहाँ छ। ओहो, त्यो बर्सातेहरू तलहरू त सूर्यदाईहरू त्यहाँ पुगिसके।
हामी कतिखेर पुग्ने? हाम्रो एकजना छोरी खुट्टा मर्क मर्क गराएर तल गइरहेछन्। यिनी नानीहरूलाई त लत्ती बोकाइ बोकाइ पठाइरहेको छु।